शुभ प्रभात, गुड मर्निङ, भिंसुत, नमस्ते नमस्ते नमस्ते, जोजोलपा। आज 2081 साल असोज महिनाको 19 गते शनिबार, असोज शुक्लपक्षको तृतीया मोहनी नखा बडा दशैं नवरात्रीको तेस्रो दिन श्री कुमारी शक्ति पीठको हामी दर्शन गर्न जानेछौँ। हजुर पनि दर्शन गर्ने हाम्रो भिडियो मार्फत दर्शन गर्न सक्नुहुनेछ। यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला अनि हाम्रो कला संस्कृतिलाई प्लिज फलो र लाइक पनि गर्ने नबिर्सनु होला। हामी अहिले तमारीमा छौँ। अब हामी कुमारी माको कुमारी सरी हामी कुमारी शक्तिपीठको हामी दर्शन गर्न जानेछौँ। जय शम्भु। यहाँ तिलमाधव नारायणका दर्शन गरौँ, त्यहीँबाट जाउँ है। यहाँ धेरै भक्तजनहरूको
नमस्कार बाजे।
बाजे हो। जय तिलमाधव नारायण की जय, श्री श्री तिलमाधव नारायण की जय, श्री श्री तिलमाधव नारायण की। गो दाइ कहाँ बिजाता पूजा यहीमा जिउ अनामाने जिउ नाथ जिउ जिउ आशा जिउ के म जिउ।
शनिबार हजुरहरूले पिपलको बोट पनि देख्न सक्नुहुनेछ। ल यहाँ जल लिनेलाई कुरिराख्नु भएको छ सबै। हामी अब कुमारी जाने है, अब जाने। तपाईँ जानुभयो? ल हामी गएर आउँछ है। ल जाने है। ल ल हामी अब भगवती स्थान भनपा 5 अवस्थित कुमारी शक्तिपीठको हामी दर्शन गर्दैछौँ होइन। हजुरहरूले सकेसम्म यो भिडियोलाई सेयर गर्नुहोस् होइन। हजुरहरूको आज दसैँको तेस्रो दिन भयो। धेरै धेरै शुभकामना, मङ्गलमय शुभकामना। रोग नलाग्नुहोस् होइन, सबैमा मङ्गल होस्, शुभ होस्, खुसी होस्, परिवारमा शान्ति होस्। फर्केर हामी पहिला गङ्गा माताको दर्शन गरे, त्यसपछि हामी कुमारी शक्तिपीठलाई दर्शन गरौँ अनि चण्डी भगवतीको पनि दर्शन गर्नुपर्छ आज। नमस्ते बाजे भन्नुहुन्छ। नमस्ते नमस्ते जजरप्पा है साथी कुमार हजुरलाई।
पूजा गर्नुपर्ने मान्छे।
ज्वजलपा बाजेर। यो तपाईँको हाम्रो कला र संस्कृति होइन?
हजुर
सेयर गरेको।
माताको दर्शन गर्दैछौँ। त्यहाँ गएर स्नान मुख धुने चलन छ। अनि त्यसपछि हामी नमस्ते। हामी शिखरमा जाँदैछौँ। त्यसको नजिकै हाम्रो गङ्गा माता, त्यहाँ मुख धुौँ अनि कुमारी शक्तिपीठको हामी दर्शन गर्दै जाउँ है। नमस्ते। जय गङ्गा माता। गोदावरी सरस्वती बिस्तारै नै दिदी।
दिदी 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 जय शम्भो जय शम्भो। हामी अब झनै लडे यार, चिप्लो छ त्यहाँ त। ल आउँदाखेरि भिसिदिएको पनि दर्शन गरेर जाउँ, पछि आउने पाउँदैन उता तरेजु पनि जानु। जय शम्भो। हजुर आराम। आज शनिबार होइन, भिसिन्जेको पनि भिसिन्जेको हाम्रो गयो भिन्डियोको पनि दर्शन गरेर जानु। ओहो मारामार भयो। जय भीमसेन महाराज। जय भीमसेन। ल भिमसेनको पनि दर्शन गर्ने पाएँ आज शनिबार, खुसी लाग्यो। तपाईँहरूको व्यापार व्यवसायहरू भीमसेन महाराज हाम्रो गयो भिन्यलाई दर्शन गरेपछि व्यापार व्यवसायको शुभ एकदम लाभ हुन्छ। आज नवरात्रको तेस्रो दिन होइन, हाम्रो मोहनी नखा बडा दशैंको तेस्रो दिन। अब हामी कुमारी शक्तिपीठ जुन भगवती स्थान वडा नम्बर 11 अवस्थित, सो हामी त्यता दर्शन गर्न जाँदैछौँ। अनि हजुरहरूले पनि सकेसम्म यो भिडियोलाई सेयर गर्नुहोस्। हामी भगवतीको दर्शन गरिसकेपछि हामी श्री चण्डी भगवतीको भगवती स्थानमा दर्शन गरौँ अनि चण्डी भैरवको पनि दर्शन गरी हामी आज हजुरहरूलाई उता ल्याएको हाम्रो दरबार स्क्वायर तमारी जाउँ। अनि तमारी गएर भैरवनाथको पनि श्री भैरवनाथ काशी विश्वनाथ अनि श्री वीर बेतालको पनि दर्शन गरौँ आज शनिबार। त्यसपछि हामी ल्याएको जाउँ, ल्याएकोमा श्री तलेजु भवानीको दर्शन गरौँ अनि हजुरहरूसँग बिदा मागौँ। हजुरहरू हाम्रो साथमा रहनुहोस्। त्यति बेलासम्म करिब 10-15 मिनट 20 मिनट म्याक्सिमम हुन्छ होला, साथ रहनु होला कृपया। भोलि नवरात्रको चौथो दिनमा भद्रकालीको दर्शन पनि गर्न सकिन्छ भोलि होइन। यो भद्रकालीको यतै हो भद्रकालीको शक्तिपीठ। हजुरलाई यतैबाट अलिकति देखाउँ, यो बाटो हो हाम्रो यो छिर आज। अहिले उता हाम्रो यो हिँखेलमा श्री भद्रकालीको भोलि आज तेस्रो दिन भयो है दसैँको। मौसम एकदम राम्रो छ है। पहिलो दिनमा पानी परेको थियो भने माहेश्वरीको दिनमा पनि मौसम राम्रो थियो भने हिजो माहेश्वरीको बेलुका हामी दर्शन गर्ने जाँदाखेरि एकदम बाजागाजा धेरै रहेछ, बढ्दैछ होइन। धेरै खुसीको कुरा हो। हाम्रो कला संस्कृतिलाई नयाँ जेनेरेसनले पनि एकदम रुचिपूर्वक बाजा बजाई शक्तिपीठमा पूजा भर्ने होइन, हामी मेला भर्ने, दर्शन गर्ने भनौँ न होइन, दर्शन गर्ने आउने रहेछ। अहिले हामी सिधै कुमारी शक्तिपीठको दर्शन गर्न जाँदैछौँ होइन। हजुर आराम खुसी बाजा यक्क भएर मारामार। सिद्धिपात्र महाशक्ति धरा रक्तवर्णा चतुर्भुजा रूपेणी मयूर वरवाहिनी जय श्री कौमारी देवी नमस्तुते।
कुमारी नमो नमस्ते। नानी खजना खजोया जय कुमारी माता की जय होस्। आनन्द आनन्दला। जय कुमारी माता की जय, कुमारी माता की। शुभकामना। आज भक्तजनहरूको निकै बाक्लो उपस्थिति भइरहेछ।
भेलुखेत पनि भनिन्छ है। भेलुखेतमा अवस्थित आज श्री कुमारी शक्तिपीठको दर्शन गराउँदैछौँ। आज मोहनी नखा बडा दशैंको तेस्रो दिन। अब हामी है। अब हामी चन्नी भगवती जुन यहाँ भगवती स्थानमा अवस्थित चन्नी भगवती भदपा 5मा यो चन्नी भगवती दर्शन गरौँ। त्यसपछि हामी लगतै भगवानहरूको दर्शन गराउँदैछौँ है। जय चन्नी भगवती। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाहा नमस्ते। नमस्ते। परिक्रमा गर्दैछौँ चन्नी भगवती। चन्नी भगवतीले हामी सबैलाई रक्षा गरौँ। जय शम्भु।
चन्द भैरव दर्शन गर्नु। चन्द भैरव जुन क्वाछे अवस्थित छ है यो। अब हामी तमारीमा जाउँ। क्वाछेबाट तमारीमा श्री भैरवनाथको दर्शन गरौँ, श्री वीर बेतालको दर्शन गरौँ। त्यसपछि हामी तलेजो भगवान भवानीको पनि दर्शन गरौँ अनि हजुरहरूसँग बिदा मागौँ। हजुरहरूलाई आज श्री सिद्धिलक्ष्मी, हामी तमारी परिसरमा सिद्धिलक्ष्मी भगवानको दर्शन गराउँदै यता तिलमाधव नारायणको दर्शन गर्दै हामी गङ्गा मातामा स्नान गरेर गए भिन्डियाको दर्शन गरे। अनि कुमारी बाजा गाजा एकदम बढिरहेछ, धेरै खुसीको कुरा। बाजा पिराने हो, दीक्षान्त समारोह पनि धेरै भइरहेछ यसपालि। अनि सो त्यसै नयाँ जेनेरेसनलाई पनि तयारी गर्दै हाम्रो कला संस्कृति विस्थापितबाट यस्तो गरेको एकदम भक्तपुर एउटा हाम्रो गौरव नमुना नै हो जिल्ला। आउनु पहिले दर्शन गरेर नरा गयो। ल अब शनिबार आज भैलिएको पनि दर्शन गर्नु। जय भैरवनाथ, काशी विश्वनाथ, जय भैरवनाथ,
जय भैरवनाथ काशी विश्वनाथ।
जय श्री भैरवनाथ,
कसरी निस्किने अब?
जय भैरवनाथ की जय भैरवनाथ, जय भैरवनाथ। आज शनिबार भैरवनाथको पनि दर्शन गर्ने अवसर पाएँ, एकदम खुसी लाग्यो हाम्रो कला संस्कृतिलाई। अब हामी बेतालदेवलाई पनि श्री वीर बेतालको पनि दर्शन गरौँ है। एउटा भलिएको भित्र मन्दिरभित्र वीर बेतालको पनि यसो दर्शन गरौँ। यता जानु मिल्दैन है, यतै जाउँ माथि। जय भैरवनाथ की जय, श्री वीर बेताल की। एकैछिन ब्रेक। जय वीर बेताल, जय भैरवनाथ, जय वीर बेताल, जय वीर बेताल। ल रक्षा गरौँ। आज शनिबार, जय वीर बेताल।
अब हामी सिद्धिलक्ष्मी माता की जय होस्। तलेजु जाऊँ होला नु। हामी अब तलेजु ल्याएको अवस्थित तलेजु भवानीको दर्शन गर्न जानेछौँ है। अनि हजुरसँग बिदा माग्छु। कुमार दाई जोजोलाबा तलेजु झाउँ होला। तलेजी नु झाछ नु ल झर गणेशको पनि दर्शन गरौँ। जय श्री गुरु गणेश। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्यखाच मङ्गलाय तनोरी। हजुर सबैको मङ्गल होस्, जे होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्, सब परिवारलाई सुख शान्ति मिलोस्, दशैं रमाइलोसँग बितोस्, होइन हजुर?
हजुर,
ल हामी कुमारी गएर आएको, अब तलेजु चाहिँ दर्शन गर्नु जाउँ दाइ।
भजनमा बस्नुपर्छ हैन?
हो सकेको छैन, ल पछि भेट्छ है दाइ। आज कार्यक्रम छ कि छैन? कति बजे? हस्, 10 बजे। 10 बजे लक्ष्मी नरसिंह हाम्रो मन्दिरको पूर्ण निर्माणको 10 बजे श्रमदान हुनेछ। हजुरहरू सबै पाल्नु होला है उता। अब हामी ल्याएको यो बताल भन्छ है, यो यसलाई बतालबाट हामी ल्याएको जाँदैछौँ। केशव महादेव हाम्रो भक्तपुरको पशुपति त्यो। नमस्ते, आउनु। जय शम्भु। ल ल्याएको जानुहोस् जानुहोस् जानु। कुमारी जानु, कुमारी जानु। एप हात पनि नखा हान्नु म छिटा चाहिँ भसिन्द लिम्दो ल
ज्यू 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 ज्यू, हस्, धन्यवाद।
जो नमस्ते, नमस्ते नमस्ते नमस्ते। हजुर, अब तलेजु भवानीको दर्शन गर्नु होइन, भित्र दर्शन गर्नु मिल्दैन होइन, बाहिरबाटै दर्शन गर्ने हो, भित्र अलाउड छैन होइन क्यामेरा। ल अलिकति हामी अगाडि गएर तलेजु भवानीको दर्शन गर्दैछौँ। हामी नवरात सकेर श्री तलेजु भवानीको दर्शन गर्ने चलन छ।
नमस्कार दाइ,
नमस्ते हजुर। बाबु खै बाबु गयो?
बाबु म
ए दिउँसो होला, ए हस्, आराम जुल, शुभकामना नि।
आराम कुमारी शुभकामना धन्यवाद। कुमारी दाइ ओइन लगाएको कुमारी
कुमारी अवानी बिस्तार भनेका मेरो कुमारी स्वयं होला, कुमारी स्वयं होला, मेरो कुमारी माझ स्वयं होला।
हजुर।
जीवित कुमारी, एकान्त कुमारी।
खला।
ख म्यो क्याङो ड त्यहाँ बिजाउनी थौ कुमारी झाल्ला।
ए, खला। होइन सर।
हस्। सर नमस्ते, यहाँसम्म हुन्छ मलाई पनि थाहा छ है सर। यो हामीले चोक देख्दैछ, यो यमद्वार चोक हो। यो राजदरबारको मुख्य ढोकाभित्रको पहिलो चोक हो। पहिले यस चोकमा राजा आफ्नो प्रजालाई दर्शन प्रदान गर्थे। यस चोकमा रहेको आयताकार खाटलमा हस् दुईवटा ढुङ्गा राखेको छ, जुन क्षेत्रपाल स्वास्थ्य रक्षाको देवताको प्रतीक मानिन्छ। तलेजु देवीलाई चढाएको पूजाको अभिषेक यही विसर्जन गरिन्छ तथा पिसाब चतुर्दशीको दिन यहाँ विशेष तान्त्रिक विधिद्वारा विशेष पूजा गरिन्छ, जुन हजुरहरूलाई अहिले भनेको यही हो। यसैमा हामी तलेजु भवानीको पूजाआजा सबै सकेर अवशेष यहीँ चढाउँछ भनेदेखि पिसाब चतुर्दशीको बेलामा यहाँ विशेष पूजा गरिन्छ। अहिले हामी भित्र त मिलेन, यो त अर्को चोकसम्म देखौँ, त्यसपछि हामी हजुरहरूसँग बिदा माग्छु। यहाँसम्म मिल्छ, त्यहाँबाट आलोट छैन है, सरी, यहीँसम्म हो। थाहा तक ज्यू, थाहा तक ज्यू, अखे दुने मज्यू। काइ मखा, काइ मखु, जि अखे वाने मखु, सच्छा काइ छित। अखे दुने काइ मज्यू, थाहा तक ज्यू। झी थाहा वान तो जाउँछु नि, झीसं दक्व स्या। जुन यो गजुर चाहिँ नि हाम्रो यक्षेश्वर महादेव भक्तपुरको पशुपतिनाथले पनि चिनिन्छ। सो जीर्णोद्धार भइरहेछ अहिले होइन, त्यो जीर्णोद्धारको सिलसिलामै अहिले यो यता स्टोर गरिराखिसक्नु भएको छ भने यता नारायण भगवान पनि दर्शन गरिरहेछ। आज विशेष दिन हाम्रो बडा दशैंको तेस्रो दिन मोहनी नखाको। आज कुमारी माता कुमारी शक्तिपीठको हामीले दर्शन गराए। त्यसपछि हामी चण्डी गए भिन्ड्यो अनि चण्डी भैरव अनि चन्द भैरव, त्यहाँबाट आएर भैरवनाथ काशी विश्वनाथ तमारीको। त्यसपछि हामी श्री वीर बेतालको दर्शन गरे, यता लायकूमा आई श्री तलेजु भवानीको दर्शन गरे भने हामी यही यमद्वार चोकबाट हजुरसँग बिदा माग्छु। हजुरको दशैं सुख शान्ति रमाइलोसँग बितोस्, सबैको जय होस्, मङ्गल होस्, मनोकामना श्री नवदुर्गा भवानीले सबैलाई पुरा। हामी यसपछि हामी कुमारी एकान्त कुमारीको पनि हामीले दर्शन गर्ने जान्दैछौँ। हजुरहरूले हाम्रो कला संस्कृतिलाई प्लिज फलो र लाइक गर्ने नबिर्सनु होला भने यो भिडियोलाई सकेसम्म सेयर गर्नु होला। हस्त नमस्ते, bye bye, take care, have a good day.